विश्वभर फैलिँदै गएको कोरोना भाइरसका कारण सरकारले गत चैत 10 गतेदेखि लगाएको लकडाउन अझै जारी छ। लकडाउन लगाएसँगै अत्यावश्यक वस्तुको बिक्री वितरणमा कुनै अवरोध नहुने भनिए पनि सोअनुसार व्यवस्था मिलाइएको छैन। निश्चित ठाउँबाट 10% छुटमा दैनिक उपभोग्य सामान उपलब्ध गराउने घोषणा सरकारले गरेको थियो, तर सो अनुसार दैनिक उपभोग्य सामान उपलब्ध गराउन सकेको छैन। कालीमाटी स्थित साल्ट ट्रेडिङ कर्पोरेसनको हातामा रहेको सुपथ पसल समेत विभिन्न बहाना देखाउँदै बन्द गरिएको छ। मन्त्री परिषदको बैठकले खाद्य तथा अति आवश्यक वस्तुमा 10% छुट दिने भनेर गरेको निर्णयपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सो घोषणा गरेको थियो।
तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ हाम्रो। र अर्को आवश्यक पर्दा मोबाइलहरू पनि पसलहरू पनि हामीले त्यो तयारी गर्छौँ।
मन्त्रालयले सरकार मातातका खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङले बिक्री गर्दै आएका खाद्यान्न, चामल, गेडागुडी, इन्डक्सन चुलो, नुन, चिनी, एससिटी ग्यास लगायतमा 10% छुट दिने जनाएको थियो। मन्त्रालयका अनुसार ती कम्पनीले आआफ्ना 5-5वटा बिक्री केन्द्र र मोबाइल भ्यान मार्फत बिक्री गर्दै आएको खाद्यान्न सामग्री निर्देशिकाका आधारमा सम्बन्धित वर्ग वा समुदायलाई वितरण गरिने योजना बनाएको थियो। सरकारले घोषणा गरेको सुपथ मूल्यको पसल अहिलेसम्म सञ्चालन नगरेपछि उपभोक्ताहरू मर्कामा परेका छन्। यद्यपि स्थानीय निकायले भने निम्न वर्ग तथा मजदुरको पहिचान गरेर राहत वितरण गरिरहेको दावी गरेका छन्।
अब यो त चाहिँ नि उसलाई राहत हुने भनेको यही चाहिँ नि अस्थायी रूपमा चाहिँ नि यो वितरण, राहत वितरण गर्ने यो त चाहिँ नि विकल्प जस्तो मलाई लाग्छ।
सरकारले खाद्यान्नमा कुनै अभाव नभएको बताए पनि बिक्री गर्ने जिम्मेवारी पाएको निकाय भने लकडाउन र कोरोना भाइरसको कारण देखाउँदै बन्द गरिएको छ। खाद्यान्न संस्थानको अञ्चल कार्यालय थापाथलीको गोदाममा राखिएको 487.22 क्विन्टल चामल कुहिसकेको भन्ने खबर समेत प्राप्त भएको छ। सो चामल गोदाम नम्बर 24 र 30 मा राखिएको छ। 24 नम्बर गोदाममा 323.17 क्विन्टल र 30 नम्बर गोदाममा 164.05 क्विन्टल बासमती चामल कुहिएको अवस्थामा रहेको जानकारी आए पनि सो संस्थान समेत बन्द रहेको छ। सरकारले उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने स्वस्थकर खाद्यान्न आपूर्ति व्यवस्थामा देखिएको बेथिति रहेको सरकारी संयन्त्रलाई पनि चुस्त दुरुस्त कहिले राख्ने भन्ने चौतर्फी चासो समेत बढेको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ रोशन कार्कीको रिपोर्ट।